प्रतिशोधको राजनीति एउटा बिन्दुमा पुग्दै गर्दाखेरिमा त्यसको नामो निशानो मेटिएर जान्छ भन्ने कुराको एउटा गतिलो उदाहरण बंग्लादेशमा प्रस्तुत भएको छ। भर्खर मात्रै बंग्लादेशमा निर्वाचन सम्पन्न हुँदै गर्दाखेरिमा विगत 15 वर्षदेखि शेख हसिना र शेख हसिनाको पार्टी आवामी लीगको प्रतिशोधको शिकार बनेको त्यहाँको बंग्लादेश नेसनल पार्टीले अहिले प्रचण्ड बहुमत यानि कि दुई तिहाई बहुमत सहित यो निर्वाचनमा विजय हासिल गरेछ। बंग्लादेश नेसनल पार्टी बंग्लादेशकी पूर्व प्रधानमन्त्री खलिदा जियाको पार्टी हो। खलिदा जिया र उनको पार्टीमाथि विगत 15 वर्षदेखि शेख हसिनाले यसरी प्रतिशोधको व्यवहार गरेकी थिइन् कि उनका नेताहरूलाई झुटा मुद्दा लगाएर जेल कोच्ने, कतिपयलाई देश निकाला गर्ने, आफ्नै तरिकाले एक पक्षीय निर्वाचन गरेर निर्वाचनमा आफैले जितेको सो घोषणा गर्ने, विपक्षी दललाई कहीँ कतैबाट उठ्नै नदिने, यही किसिमको व्यवहार गर्दै विगत 15 वर्षदेखि बंग्लादेशको शासन सत्ता सम्हालिरहेकी शेख हसिनालाई अहिले बंग्लादेशी जनताले यसरी पत्ता साफ बनाइदिए कि उनको नामो निशानो कहीँ कतै देख्न पाइँदैन। उनको पार्टी आवामी लीगलाई त्यहाँको निर्वाचन आयोगले अहिले निर्वाचन लड्न समेत प्रतिबन्ध लगाइदिएको थियो र उनी शेख हसिना त अहिले देश छोडेर विदेशमा गएर शरणार्थी जीवन बिताइरहेकी छ। र साथीहरू, अर्को एउटा अचम्मको कुरा कि विगत 15 वर्षदेखि निर्वासित जीवन लन्डनमा, बेलायतमा निर्वासित जीवन बिताइरहेका खलिदा जियाका छोरा तथा बंग्लादेश नेसनल पार्टीका अध्यक्ष तारिफ रहमान अहिले बंग्लादेशको प्रधानमन्त्री हुने भएका छन्। उनी तिनै व्यक्ति हुन् साथीहरू जसलाई शेख हसिना र उनको पार्टीले निर्वासित जीवन बिताउन बाध्य पारेको थियो। अहिले शेख हसिनाको सरकार अपदस्थ भएर शेख हसिना बंग्लादेश छोडेर भागिसके पछाडि उनी 15 वर्षपछि बंग्लादेश फर्किएका थिए र उनकी आमा खलिदा जियाको केही समय अगाडि मात्रै निधन भइसके पछाडि उनले पार्टीको कमान्ड सम्हालेका थिए र अहिले तिनै व्यक्ति बंग्लादेशको प्रधानमन्त्री बन्दैछन्। बंग्लादेशको इतिहासमा 35 वर्षपछि पुरुष प्रधानमन्त्री बन्दैछन् उनी। योभन्दा अगाडि बंग्लादेशमा आवामी लीग पार्टीको तर्फबाट शेख हसिना र बंग्लादेश नेसनल पार्टीको तर्फबाट खलिदा जियाले देशको नेतृत्व गर्दै आइरहेका थिए, प्रधानमन्त्री बन्दै आइरहेका थिए। तर आज 35 वर्ष पछाडि एकजना पुरुष खलिदा जियाका पुत्र बंग्लादेशको प्रधानमन्त्री बन्दैछन्। अब यो कुराबाट हाम्रो नेपालले पनि केही सिक्नु जरुरी छ कि प्रतिशोधको राजनीतिले कसैलाई कहीँ पनि पुर्याउँदैन। प्रतिशोधको राजनीतिले आफैलाई पत्ता साफ गर्नु बाहेक अरू केही उपलब्धि दिँदैन। पछिल्लो समय हाम्रो देशमा पनि बिस्तारै प्रतिशोधको राजनीति मौलाउँदै गएको छ, जसको परिणाम आज पुराना राजनीतिक दलहरूले भोग्ने जस्तो देखिन्छ अहिलेको माहौल हेर्दै गर्दाखेरि। र म यही सुझाव दिन चाहन्छु हाम्रो देशका नयाँ पुराना सबै राजनीतिक दलहरूलाई कि प्रतिशोधको राजनीति कसैले पनि नगरौं। सत्ता शक्ति कति बेला कसको हातमा जान्छ भन्ने कुराको कुनै ग्यारेन्टी हुँदैन। पुरानाले गरे भनेर अब आउने नयाँहरूले नगरौँ। यदि पुरानाहरू सत्तामा आए भने पनि उनीहरूले पनि त्यागाउन् प्रतिशोधको राजनीति। बंग्लादेशमा नामो निशानो मेटिने तर्खरमा रहेको बंग्लादेश नेसनल पार्टी अहिले दुई तिहाईको बहुमत सहित सरकारमा आएको छ। समाचार माध्यमहरूमा आए अनुसार अब बन्ने सरकारले बंग्लादेशको संविधान नै संशोधन गर्ने भनिएको छ। ल हेर्नुहोस् त, जनताले कसलाई कति बेला कति पावर दिन्छन् भन्ने कुराको केही ग्यारेन्टी हुँदैन। यसबाट हामी नेपाली र हाम्रा नेपालका राजनीतिक दलहरूले शिक्षा लिनु जरुरी छ। बंग्लादेशमा पनि साथीहरू 2024 को जुलाईमा भीषण जेनजी आन्दोलन भएको थियो र त्यो जेनजी आन्दोलनले 15 वर्षदेखि देशको शासन सत्ता चलाइरहेकी शेख हसिना, जो तत्कालीन प्रधानमन्त्री थिइन् बंग्लादेशको, उनको सरकारलाई अपदस्थ गरेर बंग्लादेशमा नयाँ अन्तरिम सरकार बनेको थियो र नयाँ बनेको अन्तरिम सरकारले 1.5 वर्ष लगाएर भर्खर मात्रै बंग्लादेशमा आम निर्वाचन सम्पन्न गरेको छ। धेरै उतार चढावहरूका बावजुद बलतल बंग्लादेशले निर्वाचन सम्पन्न गरेको छ। यो बंग्लादेशको लागि एउटा सुखद कुरा हो र आगामी दिनमा बंग्लादेशमा शान्ति सुव्यवस्था कायम होस्, यही छ शुभकामना।